हुनुहुन्छ नि?
खुसी त कुरै छोडौँ, खुसीको सीमा नै छैन।
प्रायः जसो हामीले यस्तै दुखी गरिबहरू दुःख पाएकोहरूलाई हामीले जति सकिन्छ हाम्रो तर्फबाट सहयोग गर्ने गरेका छौँ।
हजुर।
आज अब मेन त खुसी भाइ भेटिनु भयो,
एकदम खुसी भएको छु। भाइ पनि भेटिया होइन, सबभन्दा भाइ भेटिँदा धेरै खुसी भएको छौँ होइन।
हजुर।
उहाँहरूको बाबुआमा पनि खुसी हुनुहोला, हामीले नै उद्धार गर्न पठायौँ भने।
भाइले पनि ध्यान दिनु होला, जता पाए त्यतै अब बाटोमै नझर्नु होला। हामीले स्टाफ मार्फतै उहाँसँग कन्ट्याक्ट गरेर हामीले पठाइदिन्छौँ।
अब भित्रै हृदयदेखि नै धेरै कोटी कोटी धन्यवाद होइन, यति मलाई त्यहाँ घरसम्म फर्किने व्यवस्था गरिदिएकोमा।
नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। विगत केही दिन यता हामीले एकजना भाइको भिडियो तपाईँहरूलाई देखाइरहेका थियौँ। भाइ नेपालगञ्जबाट विशेष कारणवश गोवामा आउनुभएको थियो र उहाँको घर परिवारबाट सम्पर्कविहीन हुनुहुन्थ्यो र आज हामीले उहाँलाई चाहिँ सकुशल घर पठाएका छौँ। संयुक्त बस व्यवसायी समितिका साथीहरूको सहयोगमा हामीले चाहिँ बसमा भाइलाई पठाएर भर्खरै आफ्नो अफिसमा पुगेका छौँ र संयुक्त बस व्यवसाय समितिबाट सहयोग गरेर भाइलाई नेपालसम्म पुर्याउनु हुने हाम्रो आदरणीय समितिका साथीहरू, हाम्रो पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष राजु विशी सर हुनुहुन्छ। उहाँले नगद 1000 रुपियाँ भाइलाई बाटो खर्च दिएर पनि उहाँलाई सकुशल जानुहोला, शुभयात्रा भनेर पठाउनु भएको छ। राजु सरप्रति हामी निकै आभारी छौँ र यो सबै व्यवस्था मिलाइदिनु भएकोमा संयुक्त बस व्यवसायी समितिका सल्लाहकार आदरणीय तिलक ओली ज्याक्सन ज्याक सर हुनुहुन्छ। उहाँले पनि धेरै पहल गरेर उहाँको सहयोगमा पनि भाइलाई नेपाल पठाउन हामी सफल भएका हौँ। र पशुपति टुर एन्ड ट्राभल्सका अध्यक्ष हाम्रो आदरणीय सर होमराज केसी सरले पनि भाइलाई निकै राम्रो सहयोग गरेर उहाँलाई आज नेपाल पठाउनु भएको छ। हामी बस स्टपमै गएर, बस पार्कमै गएर भाइलाई त्यहाँबाट हामी बिदाई गरेका थियौँ र यो छोटो हामीले त्यहाँ पुगेर भिडियो बनाएका थियौँ। यो पुरा भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला र भाइलाई शुभयात्रा भन्न चाहन्छौँ। र भाइ नेपालगञ्ज पुगिसकेपछि हामीलाई खबर गर्नुहुनेछ र त्यो खबर पनि हामी तपाईँलाई अपडेट गराउनेछौँ। गोवा नेपाली टिभी हेर्दै गर्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईलाई आज फेरि पनि स्वागत छ गोवा नेपाली टिभीमा। आज फेरि पनि म सञ्चालिका प्रीति स्वर्णकार उपस्थित भइसकेकी छु र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ र तपाईँहरूले भिडभाड देखिराख्नु भएको छ। यो चाहिँ दसैँको बेला घर जानेको भिडभाड हो र यहाँ चाहिँ हामीले केही समय अगाडि एकजना भाइको भिडियो तपाईँको सामक्ष सार्वजनिक गरेका थियौँ, जो भाइ चाहिँ सम्पर्कविहीन हुनुभएको थियो। लगभग 5-6 दिनसम्म सम्पर्कविहीन भइसके पछाडि गोवा आउनुभएको छ भन्ने जानकारी पाएका थियौँ र उक्त भिडियो हामीले सार्वजनिक गरेका थियौँ। भाइ चाहिँ कसैलाई नसोधेर टी सर्ट किन्न जान्छु भनेर बेपत्ता भएर चाहिँ भारतको गोवासम्म आइपुग्नु भएको भिडियो तपाईँले देखिसक्नु भएको छ। आज त्यही भाइलाई हामीले लगेर हाम्रै अफिसमा चाहिँ राखेका थियौँ र लगभग 3 दिनको बसाइ पछाडि आज हामीले भाइलाई नेपाल पठाउँदैछौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ पछाडि हुनुहुन्छ हाम्रो पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष राजु विशी सर हुनुहुन्छ। त्यसै गरी पशुपति टुर एन्ड ट्राभल्सका अध्यक्ष होमराज केसी सर पनि हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूकै सहयोगमा चाहिँ आज हामीले भाइलाई नेपाल पठाउँदैछौँ र म थोरै कुराकानी उहाँहरूसँग पनि गर्न चाहन्छु। उहाँ चाहिँ पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष हुनुहुन्छ राजु विशी सर। उहाँहरूकै सहयोगार्थमा चाहिँ आज भाइलाई हामी नेपाल पठाउँदैछौँ। सरसँग म थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्ते,
आज भाइलाई पठाउँदै हुनुहुन्छ, हजुरको सहयोगमा चाहिँ पठाउँदैछ, कस्तो लागिरहेछ सर?
खुसी लागिरहेछ म्याडम। मेन त अब प्रायः जसो हामीले यस्तै दुखी गरिबहरू दुःख पाएकोहरूलाई हामीले जति सकिन्छ हाम्रो तर्फबाट सहयोग गर्ने गरेका छौँ।
हजुर,
आज अब मेन त खुसी भाइ भेटिनु भयो र आज सहयोग गर्न पाएकोमा धेरै खुसी लाग्छ।
हो, हामीलाई पनि एकदमै खुसी लागेको छ सर। हजुरहरूको सहयोगले गर्दा नै हामीले यस्ता दुःख पीडामा परेका धेरैलाई उद्धार गरिसक्नु भएको छ योभन्दा अगाडिका दिनहरूमा र आगामी दिनहरूमा पनि गर्नुहोला, हामी यही अपेक्षा गर्न चाहन्छौँ।
हजुर हजुर हजुर।
र बस चाहिँ आजभोलि के कस्तो व्यवस्थापन भइरहेछ सर? कतिको भिडभाड त देखिरहेछौँ हामीले होइन, अब कहिले जाँदैछ बस?
अब हाम्रा सरले पनि उहाँले भनिसक्नुभएको छ, हाम्रो 1 तारिकको छ अब यो लट, 2 तारिकको पनि छ।
हजुर
अब दसैँ तिहार आयो, अलिकति भिडभाड त अब भइहाल्छ, अझै अलिकति बढ्दो क्रममा भिडभाड आउने दिनहरू आइरहेछ अब तपाईँको दसैँ तिहार।
हजुर हजुर। र एक दिनमा चाहिँ कतिवटा बस जान्छ हजुरहरूको?
हाम्रो अब प्रत्येक दिन त भन्न सकिन्न, 2 दिनमा 3 दिनमा अब मान्छेको जस्तो बुकिङ आएको अब त्यही अनुसारको अब गइरहेछ, पेसेन्जरको अनुसारको अब बसहरू हाम्रो जाने आउने गरिरहेछ।
हजुर हजुर हजुर। भाइलाई के भन्न चाहनुहुन्छ?
भाइलाई अब यहाँबाट गएर चाहिँ राम्रोसँग बस्ने, जसको पाए त्यसको कुरा नसुन्ने, आफ्नो घर परिवार फ्यामिलीहरूको भनेको मान्ने, सुन्ने, जता पाए त्यतै अरूको कुरा नसुन्ने र आफू पनि सोच्छौँ भाइ पनि अलिक ठुलै हुनुहुँदो रहेछ होइन, त्यसमा ध्यान दिनलाई आग्रह गर्दैछु म।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइलाई चाहिँ राम्रो सकुशलको साथमा चाहिँ नेपालसम्म पुर्याइदिनु होला र बस्न खानाको व्यवस्था पनि गर्छु भन्नुभएको छ होइन र?
हजुर हजुर हजुर, त्यो अब खानाको लागि हामीले भनिदिन्छौँ हाम्रो स्टाफहरूलाई, ड्राइभरहरूलाई, भाइले पनि ध्यान दिनु होला, जता पाए त्यतै अब बाटोमै नझर्नु होला। हामीले स्टाफ मार्फतै उहाँसँग कन्ट्याक्ट गरेर हामीले पठाइदिन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। आगामी दिनहरूमा हजुरहरूको सहयोग यसै गरी पाइराखौँ।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद छ होइन। अहिलेसम्म अब धेरै अब आउने हाम्रो अब दुःख सुखमा साथ सपोर्ट दिइराख्नुपर्छ, विशेष पुरन सर र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो त।
हजुर, अन्तिममा चाहिँ आउँदै गरेको बडा दसैँको पावन अवसरमा तपाईँ सम्पूर्ण तपाईँको समिति हल युनिटलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु सर।
Thank you तपाईँहरूलाई पनि। र हाम्रो पनि यहाँ तपाईँको गोवामा अहिले 5वटा 6-7वटा समिति अथवा ट्राभलहरू छौँ, संयुक्तमा मिलेर काम गरिरहेका छौँ। हाम्रो अल युनिटबाट र नेपाल समिति र गोवा समितिबाट दुवै तर्फबाट तपाईँहरूलाई पनि र हाम्रो जति पनि पेसेन्जर हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै दसैँ तिहारको शुभकामना छ।
हस् हस्, धन्यवाद सर।
हस् त।
र त्यसै गरी पशुपति टुर एन्ड ट्राभल्सका अध्यक्ष हुमराज केसी सर पनि हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूकै सहयोगमा चाहिँ आज हामीले भाइलाई नेपाल पठाउँदैछौँ। हाम्रो हुमराज सरसँग चाहिँ कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
आज बस पठाउँदै हुनुहुन्छ नेपाल है?
हजुर, आज हामी बस पठाउँदैछौँ। नेपालको आज दसैँ पनि भयो, दसैँको कारणले गर्दा अब पेसेन्जर पनि आज धेरै बेसी छ होइन, हामीले म्यानेज गरेर पठाइरहेछौँ।
हजुर, दसैँको बेला चाहिँ अब गाउँघरतिर दसैँ छाएको छ होइन, खुसियाली छाएको छ, त्यो कारणले पनि अलिकति भिडभाड धेरै नै देखिरहेको छौँ है।
हजुर,
र आज बस जाँदैछ हजुरहरूको, र अब बस कहिले जान्छ?
अब 1 तारिक 2 तारिकको जाँदैछ। 1 तारिकको एउटा बस पठाउँदैछौँ हामीले, अब 2 तारिकको दुईवटा बस पठाउँदैछौँ। दसैँमा अब चाहिँ पेसेन्जर पनि धेरै आइरहेछन्।
हजुर, हाम्रो भाइलाई चाहिँ अलिकति सहयोग गरिराख्नु भएको छ, हजुरहरूको माध्यमबाट चाहिँ हामीले नेपाल पठाउँदैछौँ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी भएको छु। भाइ पनि भेटिया होइन, सबभन्दा भाइ भेटिँदा धेरै खुसी भएको छौँ होइन।
हजुर,
उहाँहरूको बाबुआमा पनि खुसी हुनुहोला, हामीले नै उद्धार गर्न पठायौँ भनेन होइन।
के कस्तो सेवा सुविधा चाहिँ दिन सक्नुहुन्छ भाइलाई चाहिँ?
अब सेवा सुविधा भन्नाले अब बिच बाटोमा खानाको व्यवस्था गरिदिन्छु र यहाँबाट फेरि चाहिँ भाडाको व्यवस्था गरिदिन्छ, हाम्रो तर्फबाट त्यही छ।
हजुर, ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू हुनुहुन्छ र त हामी छौँ र यस्ता दुःख पीडामा परेका भाइ बहिनीहरू जो कोही हुनुहुन्छ सहयोग गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यति बेला चाहिँ म भाइसँग कुराकानी गर्न चाहन्छु। सन्देश क्षेत्री भाइ हुनुहुन्छ जो आज घर जाँदै हुनुहुन्छ, भाइसँग थोरै कुराकानी गर्न चाहन्छु। भाइ, कस्तो लागिरहेछ आज?
राम्रो भनौँ, रमाइलो भनौँ।
आज घर जाँदै हुनुहुन्छ, 2 हप्ता जति भयो
हजुर, 2 हप्ता भनौँ पुग्छ भनौँ।
आज घर जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? अब उहाँहरूले चाहिँ हजुरहरूलाई लिएर जाँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ नि?
खुसी त पुरै छोडौँ, खुसीको सीमा नै छैन।
सबैभन्दा घर गएर के गर्ने सोच बनाउनु भएको छ?
घर पुगेपछि बनाउँला त्यो प्लान होइन। अहिले चाहिँ अब यात्रा भर्खर स्टार्ट हुन लाग्छ, अरू त्यति नै।
राम्रोसँग जानु होला, शुभ यात्रा भन्न चाहन्छु। र हाम्रो सरहरूले हजुरलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँसम्म नेपालसम्म पुर्याइदिने व्यवस्था गर्नुभएको छ र बाटोमा कुनै पनि अप्ठ्यारो पर्ने छैन। तपाईँलाई खानादेखि लिएर हरेक नास्तादेखि लिएर पानीदेखि लिएर हरेक सुविधाहरू चाहिँ सरहरूले गर्नुहुनेछ। सरहरूलाई के भन्न चाहनुहुन्छ?
अब सरहरूलाई चाहिँ अब भित्रै हृदयदेखि नै धेरै कोटी कोटी धन्यवाद होइन, यति मलाई त्यहाँ घरसम्म फर्किने व्यवस्था गरिदिएकोमा। साथै सरहरूले चाहिँ अब म जस्ता अन्य भनौँ न लापत्ता भएकादेखि अन्य बुढापाकादेखि बाला समेत सब अब मानिसहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ। सब तर्फबाट धन्यवाद होइन, कोटी कोटी धन्यवाद।
आगामी दिनहरूमा यसो गरी भागेर नआउनु होला है। अग्रिम शुभकामना पनि। नेपाल गएर राम्रोसँग पढ्नुहोला, बाबा आमाले भनेको मान्नुहोला र राम्रोसँग जानुहोला। अबका दिनहरूमा चाहिँ यसरी एक्लै घरमा परिवारमा नसोधेर कहीँ पनि नजानुहोला है त।
हस् हस् त
हस्, पढाइलाई राम्रो पुरा गर्नुहोला र दसैँको धेरै धेरै शुभकामना हजुरलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना दसैँका साथै तिहारको पनि होइन।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला चाहिँ हामी कुराकानी गरेका थियौँ राजु विशी सर, हुमराज सर र त्यसै गरी सन्देश भाइसँग। आज भाइलाई चाहिँ नेपाल पठाउँदैछौँ हामीले र उहाँहरूको सहयोगार्थमा चाहिँ भाइलाई नेपालसम्म पुर्याइदिने व्यवस्था गर्नुभएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको यात्रा शुभ रहोस्, सफल रहोस् पनि भन्न चाहन्छु। यात्रुहरूलाई धेरै धेरै दसैँको शुभकामना भन्दै क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिन्छु। हवस् त, नमस्कार।